आज जुन पश्चिमाहरूको डिजाइनमा यो मुलुकलाई अस्थिर बनाउनको लागि, यो मुलुकको सिङ्गो सार्वभौम सत्ता समाप्त पार्नको लागि जुन काम भइरहेछ, त्यो कामको नेतृत्व र प्रतिनिधित्व रवि लामिछानेले गरिरहेका छन्, बालेन शाहले गरिरहेछन्, कुलमानले गरिरहेका छन्। त्यसैले त्यो पार्टीबाट, यिनीहरूले नेतृत्व गरेको पार्टीबाट यो मुलुक सङ्कटमा जान्छ, यो मुलुकमाथि घात र प्रतिघात हुन्छ। त्यसैले हामी के भन्छौँ भने आम नेपाली नागरिकलाई, मतदातालाई कम्तीमा तपाईँ यो मुलुकप्रति तपाईँको आस्था छ, विश्वास छ, तपाईँ आफूलाई नेपाली हुँ भन्नुहुन्छ भने यी व्यक्तिहरूलाई भोट नदिनुहोस्, मत नदिनुहोस्। यसको अर्थ पुरानालाई दिनुहोस् भन्ने होइन। पुरानाले त यो मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याए, राजनीतिलाई भ्रष्टाचारको केन्द्रबिन्दु बनाए, अपराधलाई राजनीतिको केन्द्रबिन्दु बनाए, राजनीति अपराध बन्यो, अपराध राजनीति बन्यो, सम्पूर्ण सार्वजनिक सम्पत्ति लुटे, राजकीय शक्तिको दुरुपयोग गरे। पुराना पार्टी र पुराना नेताबाट त मुलुक बर्बादीको सङ्घारमा पुग्यो, तर यी नयाँ बनाउँदाहरूबाट मुलुकै बेचिने खतरा छ। त्यसले यी दुवै यो मुलुकको लागि घातक छन्।